नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवादको वैचारिक एवं सांस्कृतिक आधार निर्माणमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आयोजना गरेको पुष्पलाल राष्ट्रिय पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संविधानले समाज उन्मुख राज्य निर्माणको संकल्प गरेका कारण समाजवादको वैचारिक एवं सांस्कृतिक आधार निर्माणमा केन्द्रित रहनुपर्ने बताउनु भएको हो। उहाँले समाजवादी संस्कृति निर्माणको कार्यभारलाई केन्द्रमा राख्दै भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा श्रम संस्कृतिको विकास गर्न समेत स्रष्टाहरूको महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। राजनीतिक, इतिहास, साहित्य, संस्कृति र विज्ञानको क्षेत्रमा भएको सृजनशीलताले देशको सर्वोपरि विकास, समृद्धि र समुन्नत समाज निर्माणमा मद्दत पुग्ने उहाँले बताउनुभयो। उहाँले युगान्तकारी राजनैतिक परिवर्तन सहितको आजको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थासम्म ल्याई पुर्याई पुष्पलालले अनुसरण गरेको सिद्धान्त, विचार, नीति र देखाउनु भएको मार्गनिर्देशनले ठूलो अर्थ राख्ने जिकिर गर्नुभयो।
आर्थिक वर्ष 68-69 देखि पुष्पलाल राष्ट्रिय पुरस्कार समर्पण गर्ने व्यवस्था निरन्तर कार्यान्वयन हुँदै आएको छ। यस वर्ष पनि विगतमा जस्तै यो पुरस्कार वितरण कार्यलाई निरन्तरता दिइएको छ। यस वर्षको पुष्पलाल राष्ट्रिय पुरस्कारको राजनैतिक सैद्धान्तिक विधा, इतिहास विधा, साहित्य संस्कृति विज्ञान विधा लगायतका विधातर्फ छनौट भई पुरस्कृत हुनुभएकोमा सबै पुरस्कृत सृजनशील प्रतिभाहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। पुरस्कृत प्रतिभाहरूले राज्यको तर्फबाट प्रदान गरिएका यस किसिमका पुरस्कार र सम्मानबाट आआफ्नो कार्यको मूल्याङ्कन भएको महसुस गर्दै गौरवान्वित हुनुहुनेछ भन्ने आशा लिएको छु। साथै पुरस्कृत व्यक्तित्वहरूको थप दायित्व तथा जिम्मेवारी हुँदा तपाईहरूबाट आगामी दिनमा सम्बन्धित क्षेत्रमा अझ बढी सक्रियता र अझ बढी योगदान हुने विश्वास पनि व्यक्त गर्न चाहन्छु। राजनीति, इतिहास, साहित्य, संस्कृति र विज्ञानको क्षेत्रमा भएको सृजनशीलताले देशको सर्वोपरि विकास, समृद्धि र समुन्नत समाज निर्माणमा मद्दत पुग्दछ। यो पुरस्कारबाट पुरस्कृत प्रतिभाहरूको प्रेरणाबाट यस क्षेत्रमा लागिरहनुभएका अन्य स्रष्टाहरूलाई पनि आआफ्नो विधा तथा क्षेत्रमा राष्ट्रलाई योगदान गर्नमा प्रोत्साहन मिल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। जनताको निकै ठुलो त्याग र बलिदानबाट निर्मित संविधानले समाजवाद उन्मुख राज्य निर्माणको सङ्कल्प गरिसकेका कारण सृजनाहरू समेत समाजवादको वैचारिक एवं सांस्कृतिक आधार निर्माणमा केन्द्रित रहनुपर्नेमा सायदै हामी कसैको विमति होला।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष माधव कुमार नेपालले पुष्पलालको योगदानलाई युवामाझ पुर्याउनु पर्ने बताउनुभयो। उहाँले पुष्पलालका नाममा स्थापना गरेको पुरस्कार वितरणमा सरकारले गरेको योगदानप्रति आभार व्यक्त गर्नुभयो।
र त्यसको अध्यक्ष भएको नाताले पनि मेरो पनि जिम्मेवारी हुन्छ कि उहाँका योगदानहरूलाई हामीले अझै युवा पङ्क्तिको बिचमा पुर्याउन सकौँ, उहाँबाट प्रेरणा लिनका लागि उत्प्रेरित गर्न सकौँ। र यसै सिलसिलामा नै हामीले उहाँको नाममा एउटा पुरस्कार, राष्ट्रिय पुरस्कारको व्यवस्था हुनुपर्दछ भन्ने पहल गऱ्यौँ र नेपाल सरकारको तर्फबाट जसरी यसलाई सहज रूपमा स्वीकार गरेर यो पुरस्कारको व्यवस्था गरिएको छ र संस्कृति मन्त्रालयले प्रत्येक वर्ष यसमा जसरी ध्यान दिएको छ, चासो राखेको छ, व्यवस्थापन गरेको छ, कार्यक्रमको आयोजना गर्ने गरेको छ, त्यस हुनाले पनि म माननीय मन्त्रीज्यू लगायत यस मन्त्रालयका सबैलाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा पुष्पलाल राष्ट्रिय पुरस्कार 2079 राजनीतिक सैद्धान्तिक विषयतर्फ कमल प्रसाद कोइराला, इतिहासतर्फ डाक्टर बालचन्द्र मिश्र र साहित्य, संस्कृति र विज्ञानतर्फ गोपाल प्रसाद थपलियालाई प्रदान गरिएको थियो। पुरस्कारको राशि सम्मानपत्रसहित नगद 1 लाख रुपियाँ रहेको छ।